नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला यो सत्ता परिवर्तनपछि, यो राजनीतिक परिवर्तनपछि सबैभन्दा बढी इन्डियनहरू छटपटाएको देखिन्छ। यस्तै छटपटाट उनीहरूको 17 साल पौष 1 गतिपछिको राजा महेन्द्रको कदमपछि पनि यस्तै खालको छटपटाट थियो इन्डियनहरूको। यो एउटा यहाँनिर हेक्का राख्नुपर्छ। मैले इतिहास किन ल्याएको भन्दा त्यति बेला पनि यस्तै इन्डियनहरूको छटपटाट थियो। र जस्तो 2017 सालमा राजा महेन्द्रको कदमपछि अब यहाँ धेरैले, त्यसैले मैले नेपालका बुद्धिजीवीहरूलाई, यो नेपालका प्रोफेसरहरू भनेका यो कुनै गहिराई होइन, इतिहासको तथ्यका आधारमा होइन, जार्गनका आधारमा लेख्ने गर्छन्। जस्तो उनीहरूले सुवर्ण शमशेरलाई महेन्द्रले भारत पठाएको भन्छन्, यस्तो लेखेका छन् यहाँ काङ्ग्रेसको इतिहास लेख्ने अर्ध पागलहरूले। जबकि तिनै सुवर्ण शमशेरले राजा महेन्द्रको हत्या गर्न पहल गरे, के भन्दा कोसिस गरेका छन् 17 सालपछि। अहिले त्यस्तै छटपटाट छ इन्डियनहरूको, होइन। यहाँ मैले भने हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने हो कि यो कसैको कोणबाट होइन, यो एकदम यो कुरा बुझ्न जरुरी छ। विक्रम सम्वत 2017 साल माघ 12 गते राजा महेन्द्रद्वारा 2017 साल पौष 1 को कदमद्वारा विघटन गरिएको मन्त्री परिषदका उपप्रधानमन्त्री सुवर्ण शमशेर जबराको नेतृत्वमा नेपाली काङ्ग्रेसले भारतको पटनामा केन्द्रीय समितिको बैठक बस्यो र त्यो बैठकले सशस्त्र सङ्घर्षको घोषणा गरेको थियो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 3 पृष्ठ 32 मा छ, होइन। 17 साल पौष 1 पछि को घटनापछि यो बैठक माघ 12 गते बस्यो र यस बैठकबाट सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यकारी अध्यक्षमा निर्वाचित भए र यो बैठकले 17 साल मङ्सिर 9 गते गोर्खामा नेपाली काङ्ग्रेसको सरकारद्वारा गराइएको नरसंहार र हत्यालाई बचाउ गर्दै प्रतिक्रियावादी षड्यन्त्र भएको भनेर अभिव्यक्ति दियो, जहाँ योगी नारायणनाथलाई दोषारोपण गरिएको थियो र नेपाली काङ्ग्रेसलाई भारतको समर्थन रहेको र चीनसँग विश्वास गर्न नसकिने धारणा त्यति बेला काङ्ग्रेसको तर्फबाट सुवर्ण शमशेरले दिए र काङ्ग्रेसले देशव्यापी रूपमा सत्याग्रह आन्दोलनको घोषणा गरे। तर त्यो आन्दोलन सत्याग्रह भनिए पनि 2018 सालमा राजा महेन्द्रको जनकपुर भ्रमणका क्रममा हत्या गर्ने योजना अनुसार बम प्रहार गरियो र बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झा सुवर्ण शमशेरद्वारा निर्देशित थिए। यो कुरा निर शमशेर जबराले सार्वजनिक गर्नुभएको छ, तत्कालीन प्रधान सेनापति। त्यसपछि राजाको हत्या योजनामा संलग्न दुर्गानन्द झालाई 2020 साल पुस 14 गते फाँसी दिने निर्णय गरियो र फाँसी दिइयो र त्यसको मैले यो इतिहासको स्मरण गराएको किन भन्दाखेरि यति बेला इन्डियनहरू यस्तै किसिमले छटपटाएका छन् र त्यस्तै किसिमको यहाँ हिंसा चलाउनका निमित्त विशेष त आरएसएस एक्टिभ छ। आदित्यनाथको पछिल्लो अभिव्यक्ति त्यही हो, होइन, एक्टिभ छ र यहाँ पृथ्वीनारायण शाहको ब्यानर दुरुपयोग गरेर कमल थापा र टीका धमला मार्कालाई अतिथि बनाएर आरएसएसको प्रचार विभाग प्रमुख लगायतलाई ल्याएर यहाँ कार्यक्रम गर्नेहरू जानेर या नजानेर यो खेलमा उनीहरूलाई प्रयोग गर्न खोजिएको छ र यो खेलमा दुर्गा प्रसाईलाई पनि प्रयोग गर्न खोजिएको छ। मैले यो इतिहासको यो कोण ल्याएको, होइन। अब किनभने दुर्गा प्रसाईको सञ्जालमा त त्यो रले सबै रेकर्ड लगेको छ त्यहाँको, किनभने त्यो आरपी सिंह त रको तर्फबाट त्यो, किन त्यो आरपी सिंहको अगाडि पछाडि हिँड्नेहरू त्यो चाहे जुनसुकै ब्यानरको तपाईँले भन्नुहोस्, त्यो इन्डियन इन्टेलिजेन्ससँग त्यसले आफूले जानेर पनि नजानेर पनि त्यो प्रयोग भएको छ, होइन। त्यसले सरकारले नेपालमा बसोबास गर्नेहरूको एक महिना भन्दा बढी बसोबास गर्नेहरूको जो अभिलेख उसले राख्ने किसिमले जो नीति ल्यायो, नेपालको खुल्ला बोर्डरमा, त्यो यस अर्थमा पनि सही छ। जस्तो आरपी सिंह जस्ता मान्छेहरू अब के को लागि बस्छन् त भने त्यो त सरकारसँग अभिलेख हुन्छ नि, एक महिनाभन्दा बढी बस्दा त यहाँ बस्दा जे मन लाग्यो त्यो जासुसी गर्ने हो त चाहिँ रहने भएन। अहिले यो सङ्कट इन्डियनहरूलाई परेको छ होइन। जस्तो यसै किसिमका अब पण्डादेखि लिएर अब धेरै उनीहरूका कति छन् कति छन् होइन, यो सङ्कट उनीहरूलाई परेको हुनाले अब यस मामलामा उनीहरू यहाँ खेल्न खोजेका छन्। अब मैले यो त्यति बेलाको ल्याएको किन भन्दाखेरि जुन स्पिडमा 17 सालपछि सरकारले काम गरेको थियो, म तथ्यमा बोल्छु कथ्यमा होइन, त्यो स्पिडमा काम गर्ने प्रक्रिया यो सरकारले सुरु गरेको छ। त्यहाँ सरकारमा कस्ता पात्र छन्, कसरी बन्यो त्यो कुरा आफ्नो ठाउँमा छोड्नुहोस्, अहिले गरिरहेको कुरा हेर्नुहोस्, सुकुम्बासी उन्मूलनको कुरा हेर्नुहोस्, विद्यार्थी सङ्घ सङ्गठन खारिजीको कुरा हेर्नुहोस् होइन, बोर्डरमा 100 भन्दा बढी तपाईँको चाहिँ उर्लिनेलाई भन्सार दरको कुरा हेर्नुहोस्, यी सामान्य कुरा हुन् है। त्यसैले त्यति बेला पनि यस्तै स्पिडमा काम भएका थिए। जस्तो 17 साल पौष 1 को राजाको कदमपछि मैले तपाईँहरूलाई यो त्यति बेला कति स्पिडमा काम भएर रहेछ भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। त्यसकारण चिनियाहरू भनेको नेपालको सन्दर्भमा म त्यसै राजनीतिक बेइमान भनेको होइन क्या, होइन, त्यसै राजनीतिक बेइमान चाहिँ मैले चाहिँ यिनीहरूलाई भनेको होइन, होइन। यो अहिलेका सत्ताधारीले पनि बुझ्न जरुरी छ। चिनियाहरू भनेको राजनीतिक बेइमान हुन्। वैश्विक रूपमा तपाईँहरूले सम्बन्ध विस्तार गर्नुहोस्, तर राजनीतिक रूपमा चिनियाहरूसँग अत्यन्त सचेत रहनुहोस्। त्यो उपयोग गरे छोड्यो, युज एन्ड थ्रो यसको होइन, त्यसले एकदमै जोगिनुहोस्। त्यो मदन भण्डारीको इतिहास हेर्नुहोस्, वीरेन्द्रको इतिहास हेर्नुहोस्, महराको इतिहास हेर्नुहोस् होइन, त्यो इतिहास हेरेर अहिलेको नयाँ पङ्क्ति र नयाँ पङ्क्तिलाई सहयोग गर्ने आन्तरिक शक्तिले पनि यो कुरा हेक्का राख्न जरुरी छ। किनभने अब चिनियाहरू बेइमान छन्, उनीहरूले संरक्षण गर्दैनन्। चिनियाहरूसँग जोडिएपछि पश्चिमा र इन्डियनहरूको निशाना बन्छ, पश्चिमाको पनि त्यत्तिकै निशाना बन्छ यहाँ, भनेपछि सुरक्षित रहँदैन होइन। अब उसको के हो भन्दा छोड्यो अर्को लिएर हिँड्छ होइन। त्यसले उसँग वैश्विक र नेपालको नेसनल इन्ट्रेस्टको हकमा अन्य कुराहरू गर्दा हुन्छ। राजनीतिक रूपमा धेरै सचेत रहनुपर्छ चिनियासँग। विक्रम सम्वत 2017 साल माघ 5 गते नेपाल चीन सीमा समितिको बैठक पेकिङमा बस्यो र माघ 27 गते सीमा समितिको दोस्रो बैठक बस्यो। त्यो बैठकले सीमाको रेखाङ्कन गर्ने निर्णय गर्यो। विक्रम सम्वत 17 साल फागुन 7 गते सीमा समितिको संयुक्त वक्तव्य जारी भयो। तत्पश्चात नेपाल चीन सीमा समितिको तेस्रो बैठक 2018 साल साउन 16 गते सिंहदरबारमा बस्यो। 2019 साल जेठ 5 गते नेपाल चीन सीमा समितिको चौथो बैठक रक्षा सचिवको कार्यालय सिंहदरबारमा बस्यो। 2019 श्रावण 30 गते चीन र नेपाल दुवै देशका सीमावर्ती इलाकाहरूका बासिन्दाहरूले नागरिकता रोज्ने अन्तिम जग्गा आबादी गर्ने सम्झौता पत्रमा हस्ताक्षर भयो। यो नेपालको राजनीतिक दर्पण भाग 1 मा छ। त्यसपछि नेपाल चीन सम्बन्ध र तीव्र रूपमा विकास होइन, दुई देशको सीमा समस्या हल गरेर कोदारी राजमार्ग खोलियो र 17 साल पौष 1 को राजाको कदमपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले के वक्तव्य दिएका थिए भने 17 साल माघ 5 गते उनले म विशेष रूपमा नेपाल भारत सम्बन्धका बारेमा वर्तमान समयमा केही भन्न चाहन्न। नेपालसित हाम्रो सम्बन्ध कुनै व्यक्तिको सद्भावना अथवा यो सरकार या उस सरकारको सद्भावनामा निर्भर छैन, ऐतिहासिक भौगोलिक स्थितिमा निर्भर रहेको छ। तथापि व्यक्ति विशेषबाट केही पनि प्रभावित भएको हुन सक्छ, अत यो भौगोलिक ऐतिहासिक सम्बन्धलाई पर धकेल्न सकिँदैन। हाम्रा सम्बन्धका बारेमा यता इतिहास छ, उता भूगोल छ, साथै अरू धेरै कुरा पनि छन्। अहिलेको आदित्यनाथको वक्तव्यलाई यही कोणबाट लिनुपर्छ होइन। यो आदित्यनाथहरूको छटपटाटलाई त्यति बेलाको अथवा मोदीहरूको छटपटाटलाई त्यति बेलाको नेहरूको छटपटाटको कोणबाट हेर्नुपर्ने हुन्छ, यो नेपालको राष्ट्रिय हितको कोणबाट होइन। त्यसपछि नेहरूले अगाडि तपाईँको चाहिँ के त्यो वक्तव्यमा उनी के भन्छन् भने नेपाल सरकारको कतिपय वक्तव्यले यदाकदा हाम्रो सम्बन्धमा के धीमा भएको हुनसक्छ, तर ऐतिहासिक एवं भौगोलिक सम्बन्धलाई कसैले पनि टाल्न सक्दैन। ठ्याक्कै यही अहिले यो रोटीबेटीको सम्बन्ध भनेर चाहिँ नि यही नेहरू डक्ट्राइन अनुसार आएका छन् आदित्यनाथ। नेपालमा जे भयो यो नेपालको अगाडि बढेको लक्षण होइन, पछि धकेलिएको लक्षण हो। तर नेपाल आफ्नो पूर्व अवस्थामा एक दिन अवश्य फर्कनु पर्नेछ। नेपालप्रतिको हाम्रो चासो स्वाभाविक हो। नेपालका केही अखबारले भारतमाथि जुन वाहियात आरोप लगाएका छन् यो निकै दुखदपूर्ण कुरा हो, जसलाई स्वयं श्री पाँचको सरकारले समेत खण्डन गर्नु परेको छ। स्वतन्त्र योत्तर भारतको नेपाल सम्बन्धी नीतिको सीमावलोकन गरून् भन्ने हामी चाहन्छौँ। भारतमा ब्रिटिस आधिपत्य भएको बेला नेपालको स्वतन्त्रता सीमित थियो। नेपालीहरू घरायसी मामलामा मात्र त्यति बेला स्वतन्त्र थिए। वास्तवमा स्वतन्त्रताको माने आन्तरिक स्वशासन मात्र होइन। त्यति बेला बाहिरी देशहरूसित सम्बन्ध बिल्कुलै थिएन। जब हामीले स्वतन्त्रता पायौँ, बिना कुनै हिचकिचाहट नेपालको वास्तविक स्वतन्त्रतालाई तत्काल स्वीकार गर्यौँ। होइन, यो नेहरूको यो वक्तव्य त्यति बेला आएको थियो जति बेला महेन्द्रको हत्या प्रयत्न नेहरूकै सहयोगमा सुवर्ण शमशेरले दुर्गानन्द झा मार्फत बम प्रहार गरेर गर्न खोजेका थिए। यो के भन्दा निरज शमशेर जबराले नै सार्वजनिक गर्नुभएको छ, होइन। र यस्तो वक्तव्यको त्यति बेला केआई सिंहले भर्सना गर्नुभएको छ नेहरूको वक्तव्यको। मैले यो इतिहास ल्याएको किन हो भन्दा अहिले यो सुकुम्बासी उन्मूलनदेखि सीमाको विषयमा सरकारले जे निर्णय गर्यो यो सामान्य निर्णय होइन क्या, होइन। र यसको विरुद्ध को को उत्रेका छन्? अनि यसको विरुद्ध त पृथ्वी पथको ब्यानरमा स्वयं आरएसएसको तपाईँको के भन्दा प्रचार विभाग प्रमुखलाई यहाँ ल्याए, तपाईँको चाहिँ ल्याएर कमल थापा र तपाईँको टीका धमलालाई अगाडि राखेर अनि चाहिँ ताली पड्काउने, होइन। प्रश्न यहाँनिर हो। हामीले पनि मसिनो गरी हेरेका छौँ, होइन। यो खेल खेल्न खोज्ने। आज 12 वर्षसम्म बीजेपी कहाँ थियो, आरएसएस कहाँ थियो? आरएसएसका पहिलो कात्रधारीहरू कहाँ थिए? गाईको मासु तपाईँको चाहिँ बिक्री गर्दै उनीहरूलाई चाहिँ के भन्दा फुर्सद थिएन, होइन। अनि खेल्न खोज्ने नेपालमा त्रिबल खेल्न खोज्ने आजको यो हो। र यति बेला जुन त्यति बेला सुवर्ण शमशेरले जुन धन्दा गरेका थिए त्यो धन्दा यहाँ आरएसएसले धार्मिक मनोविज्ञानभित्र खेल्न खोजेको छ। त्यसमा दुर्गाजीहरूलाई प्रयोग गर्न खोजेको छ। त्यसमा हिजो राजा समाप्त गर्न भूमिका निभाएका इन्डियन एजेन्सीसँग जोडिएका मण्डलीहरूलाई प्रयोग गर्न खोजेको छ, होइन। त्यसकारण सचेत हुनुपर्ने कुरा यहाँनिर छ। नेहरूको त्यो वक्तव्यको डाक्टर केआई सिंहले कडा शब्दमा त्यति बेला भर्सना गर्नुभयो। उहाँले विक्रम सम्वत 2017 माघ 9 को वक्तव्य जारी गर्दै केआई सिंहले त्यो वक्तव्यमा के भन्नुभएको छ भने नेपाल आदिकालदेखि नै एउटा स्वतन्त्र सार्वभौम राष्ट्र रहेर आएको छ, रहनेछ। प्रथम विश्वयुद्धपछि इस्वी सम्वत 1924मा सम्पूर्ण विश्वका 72 स्वतन्त्र राष्ट्रहरूको लिग अफ नेसनका नामबाट जेनेभामा एउटा सङ्गठन निर्माण भयो। नेहरूलाई उहाँले इतिहास स्मरण गराइदिनु भएको छ डाक्टर केआई सिंहले। त्यसकारण आदित्यनाथले पनि यो इतिहास स्मरण गरून् अथवा नरेन्द्र मोदीले पनि यो इतिहास स्मरण गरून् कि नरेन्द्र मोदीका पुर्खाहरूले, अमित शाहका पुर्खाहरूले ब्रिटिसहरूको पुलिस गर्दै गर्दा, होइन, नेपालको हिमवत खण्डीय र सभ्यता र संस्कृतिका निमित्त नेपाल एकीकरणको नेतृत्व बहादुर शाह र पृथ्वीनारायण शाहले नरेन्द्र मोदी र अमित शाहका पुर्खाहरूले बुट पोलिस गर्ने ती ब्रिटिसहरूसँग लडेर बनेको देश हो यो। यो भारतको 555 रजौटा जस्तो होइन। यो आदित्यनाथले यो राम्रो गरी पढ्दा हुन्छ, होइन। यो 555 रजौटाहरूको सङ्घ जस्तो होइन। नेपालमा पहेँलो कात्रो भेटेर खेल्न नखोज, होइन, नेपालमा पहेँलो कात्रो भेटेर खेल्न पटक्कै नखोज। है, मैले यो स्मरण गराइदिएको। त्यति बेला जस्तो लिग अफ नेसनका नामबाट 1924मा जो पहिलो विश्वयुद्धपछि इस्वी सम्वत 1924मा जो 72 स्वतन्त्र राष्ट्रको लिग अफ नेसन थियो, जसको सङ्गठन जेनेभामा निर्माण भएको थियो। नेपाल त्यसको पनि सदस्य राष्ट्र थियो। इतिहास स्मरण गर्नुहोस्, यो पछिल्लो भएको संयुक्त राष्ट्रसङ्घको मात्र होइन, त्यो प्रथम विश्वयुद्ध पछिको त्यसमा पनि सदस्य राष्ट्र थियो र दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको जन्म भयो र त्यसमा समाजवादी र साम्राज्यवादीको मतभेदका कारण नेपालको सदस्यता ढिलो भएर अन्त्यमा दुवै दृष्टिकोणका 13वटा देशहरूका साथ नेपाल राष्ट्रसङ्घको सदस्य बन्यो। अत माघ 5 गतेको पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नेहरूले भारतपछि मात्र नेपाल स्वतन्त्र भएको भन्ने एउटा ऐतिहासिक उपहास मात्र हो। यसरी जवाफ डाक्टर केआई सिंहले दिनुभएको थियो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 मा छ। उहाँले के जवाफ दिनुभएको थियो भने नेहरूलाई, त गुलाम हुँदा जबकि पहिलो विश्वयुद्ध पछिको जेनेभामा गठन भएको स्वतन्त्र देशहरूको लिग अफ नेसनमा तेरो देश भारत थिएन, नेपाल स्वतन्त्र देशको रूपमा थियो, हैन। त्यसकारण त जस्तो गुलामले भारतपछि नेपाल स्वतन्त्र भयो भन्नु तेरो इतिहासको बुझाइको पटमूर्खता हो, हैन। देश सानो र ठुलो हुँदैन क्या। जस्तो केआई सिंहले नेहरूलाई यसरी जवाफ दिनुभएको थियो, म आदित्यनाथ र अमित शाह अर्थात् नरेन्द्र मोदीका पहेँलो र सेतो कात्रोधारीहरूलाई भन्न चाहन्छु, तिम्रा पुर्खाहरूले ब्रिटिसको पालिस गर्दा नेपाल पृथ्वीनारायण शाह बहादुर शाहको नेतृत्वमा त्यो ब्रिटिससँग लडेर एकीकरण हुँदै थियो। यो हेक्का राख्दा हुन्छ आरएसएसका पहेँलो कात्रोधारीहरूले। त्यसकारण नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ र भोलि पनि रहन्छ, तर त्यो नेपाल एकीकरणको जगमा होइन। यो कुरा राजा र हिन्दूको ब्यानरमा यहाँ खेल्न खोज्ने मण्डलीहरूले पनि बुझ्दा हुन्छ। यसकारण अस्तिको कार्यक्रममा जो युवाहरूले प्रतिकार गरे, कुख्यात दरबार हत्याकाण्डको समयका एडिसी टीका धमला र कुख्यात मण्डली कमल थापालाई त्यो सकारात्मक थियो, त्यो देशभक्तिपूर्ण थियो। तपाईहरुलाई याद होला त्यति बेला बीपी कोइरालाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाउन वक्तव्य नै जारी गरेका थिए। त्यसकारण बीपी पथ भन्ने रविन्द्र मिश्रहरू उतै गए हुन्छ, राजाको ब्यानर बोकेर मिश्र प्रवृत्तिहरू यहाँ खेल्न नखोज्दा हुन्छ। नेपालमा पृथ्वी पथको वैचारिक बीजारोपण पछिल्लो योगी नारायणनाथले गर्नुभएको र योगी नारायणनाथका दस्तावेज जलाउने बीपी र गिरिजाप्रसाद कोइराला हुन्। योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने 15 सालमा बीपी कोइराला हुन्। यसकारण रविन्द्र मिश्र जस्ता कीर्ति सुगौली सन्धि गर्ने गजराज मिश्रका को रगत बगेका नवमण्डलीहरू यो मुलुकमा भ्रम दिन नखोज्दा हुन्छ। त्यसैले यो राजा महेन्द्रको हत्या प्रयत्नलाई तपाईँको त्यति बेला हेर्दा त्यो राजनीतिक पृष्ठभूमिबाट हेर्नुपर्छ। त्यसले दुर्गाजीहरू प्रयोग नहुनुहोस्, भरत बस्नेतजीहरू प्रयोग नहुनुहोस् तपाईँहरू, होइन, तपाईँ चाहिँ प्रयोग नहुनुहोस्। तपाईँलाई लाग्यो होला सबैलाई अल्मल्याउँछु भन्ने लाग्यो होला, तपाईँहरूको निगरानी हामीले पनि राम्रोसँग गरेका छौँ। र कुख्यात राष्ट्रघाती महाकाली सन्धिको लिगेसी बोकेर 72को धर्मनिरपेक्ष संविधानको लिगेसी बोकेर आएका कुख्यात मण्डलीहरूले है राजाको नाममा खेल्ने दुस्साहस नगर्दा हुन्छ र तिमीहरूको अन्त्य भइसकेको छ। दाह संस्कार गर्न मात्र बाँकी हो है। यस पाठबाट यस प्रकारका कुख्यात मण्डलीहरू यो मुलुकमा चलखेल गर्न धार्मिक आवरणमा नखोज्दा हुन्छ है, किनभने तिमीहरूका कुकर्महरू इतिहासमा रेकर्डेड भइसकेका छन्। इतिहास 150 वर्षको हुँदै। त्यसैले यो इतिहासको कोणबाट हेर्नुपर्छ। एउटा कुरा लेखेका छन् गिरिजाप्रसाद कोइरालाले, किनभने उनी पनि नेपालमा प्रयोग भएका पात्र हुन् है। नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारु भारतीय खुफिया एजेन्सी रको डिजाइनमा लुट्नेदेखि नेपाल ध्वस्त गर्न राम्रो गरी प्रयोग भएका मान्छे र अन्तिममा अक्सिजन थुतेर आत्महत्या गरेका मान्छे हुन् गिरिजाप्रसाद कोइराला। उनले एउटा लेखेका छन्, विक्रम सम्वत 2051 को मध्यावधि निर्वाचनपछि नेपालको संसदीय राजनीति, उनको गिरिजाप्रसाद कोइराला आफ्नै कुरा पृष्ठ 150, यो जगदम्ब प्रकाशनले प्रकाशन गरेको किताबको 150 मा छ, अहिलेको फाइन प्रिन्टले प्रकाशन गरेको किताबको कतिमा छ त्यो थाहा छैन मलाई, हैन। उनको त्यो पुस्तकमा के छ भने विक्रम सम्वत 2051 को मध्यावधि निर्वाचनपछि नेपालको संसदीय राजनीति बदनाम भयो। त्यो कालखण्डमा भएका घटनाका बारेमा भन्दा त म आफैलाई लाज लागेर आउँछ, गिरिजा आफैले बोलेको। सांसदहरूको किनबेच भयो। त्यो बेला मलाई राजा महेन्द्रले भनेको कुरा सम्झिएँ। यो गिरिजाप्रसादको कुरा मेरो कुरा होइन। यो गिरिजाप्रसादलाई युग पुरुष भन्ने काङ्ग्रेसी गुण्डाहरू, आफूलाई अग्रगामी र परिवर्तनकामी भन्ने मानवाधिकार नामका दानवहरू र पत्रकार नामका त्रिबल जासुसहरू यो कुरा स्मरण गरून्। त्यो बेला मलाई राजा महेन्द्रले भनेको कुरा सम्झिने, उनले साँच्चै त भनेका रहेछन् भन्ने लाग्यो। उनले राजा महेन्द्रले मसँग भनेका थिए, हेर गिरिजा, हरेक चिजको मूल्य हुन्छ, भेडाको, बाख्राको र मानिसको पनि। मलाई त्यो समयको वार्तालाप याद आयो। मैले संसदमा पनि बोलेको थिएँ। राजाले भनेको कुरा ठिकै त रहेछ। सांसदहरू किनबेचको तराजुमा चढे। सरकार टिकाउन आफ्नै सरकारका मन्त्रीहरूमाथि विश्वास नभएर उनीहरूलाई विदेश पठाइयो। आफूलाई भेडा बाख्रा भन्ने पो हुन् कि भनेर सतर्क रहन्थे, होइन? यो गिरिजाले आफैले बोलेको कुरा आफ्नै कुरामा, होइन? यसरी कोइराला मात्र होइन, धेरै नेताहरू के भन्दा नेपालका महेन्द्रले भने जस्तै थिए, जस्तो अहिलेका मण्डलीहरू भनेका ठ्याक्कै त्यही हुन् है। जस्तो महाकाली बेच्न लाइन लाएर बसे पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, कमल थापा, अझ यो राष्ट्रवादका कुरा गर्ने यी मण्डलीले देश बेच्न लाइन लागेर हस्ताक्षर गरेर देश बेच्नेले अझ राष्ट्रियताको कुरा, धर्म बेच्नेले अझ राष्ट्रियताको कुरा गर्न लाज लाग्दैन? के ठान्छन् यिनीहरूले? गाडी धेरै ट्याक्सी ड्राइभर चल्या हुन्छ, ठुला घरमा बेस्या पनि बस्या हुन्छ। यिनीहरूको इतिहास कुकर्म इतिहासमा दस्तावेजीकरण भइसकेको छ। है। त्यसैले जस्तो राजा महेन्द्रको हत्या प्रयत्न या वीरेन्द्रको हत्या यस्तै बिक्री हुने मानिसले गरे, महेन्द्रले भनेको जस्तो, जस्तो आज आरएसएस मिसनमा प्रयोग हुने पनि यस्तै बिक्री हुने मान्छेहरू खोजिरहेका छन्। त्यसैले यो तपाईँको चाहिँ हामीले हेर्दाखेरि एउटा कोणबाट मात्र हेऱ्यौँ भने गलत हुन्छ र नेपालको लागि छिमेको भारतलाई चेन्ज गर्न सकिँदैन, तर भारत एउटा दुष्ट छिमेकी हो। मैले आज यो इतिहासको स्मरण गराएको किन भन्दा अहिलेको सरकारको काम गर्ने शैली हैन, अहिलेको सरकारको काम गर्ने शैली ठिक त्यो स्पिडमा छ। यसकारण यिनीहरूको छटपटाट त्यो, यो अहिले इन्डियनहरूको छटपटाट, इन्डियन एजेन्सीका एजेन्टहरूको छटपटाट। त्यो इन्डियन एजेन्सीको एजेन्ट राजाको आवरणमा होला, त्यो धर्मको आवरणमा होला, हैन, त्यो कम्युनिस्टको ब्यानरभित्र रातो पर्दाभित्र होला, त्यो चारतारे झन्डाको ब्यानरभित्र होला। त्यसले कुन ब्यानरभित्र छ भन्ने कुरा होइन, हैन। त्यसले 36 वर्षको यो सेटिङ यो जो तोडिँदैछ अहिले, त्यसबाट सबभन्दा बढी अतालिएका छन् उनीहरू, हैन। जस्तो विश्वविद्यालयदेखि, अदालतदेखि, विद्यार्थी सङ्गठनदेखि, निजामती कर्मचारीदेखि, अब नारायणमान बिजुक्छेजीले खुल्लै भन्नुभएको छ नि, 22,000 तपाईँको रहका एजेन्टहरू छन्, कर्मचारीदेखि लिएर सबै भनेपछि त त्यो त के भन्दा सबै ब्यानरमा छन्, होइन। त्यो सेटिङ यति बेला तोडिने अवस्था छ। यिनीहरूको छटपटाट अहिले त्यहाँनिर हो, होइन। त्यसैले त्यति बेलाको जो सुवर्ण शमशेरको सङ्घर्ष थियो 18 सालमा, त्यो सिक्किमभन्दा पहिले काङ्ग्रेसको सशस्त्र सङ्घर्षको बलमा नेपाललाई भारतमा विलय गराउने या भुटान जस्तै रूपान्तरण गरेर भारत नियन्त्रणमा राख्ने उद्देश्य अनुरूप थियो। तर त्यति बेलाको चीन अहिलेको जस्तो वैश्विक चीन होइन, वैचारिक चीन थियो है। त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष माओ सेतुङ हुनुहुन्थ्यो, त्यति बेला राष्ट्रपति लिउ साओची हुनुहुन्थ्यो, त्यति बेला रक्षा मन्त्री जनरल मार्शल चेङ्गी हुनुहुन्थ्यो र त्यही समयमा चीनका रक्षा मन्त्री मार्शल चेङ्गी को एउटा वक्तव्य आयो। त्यो वक्तव्यमा नेपालमाथि कतैबाट कुनै खतरा आएमा चीन सरकारले त्यसलाई आफ्नो देशको विरुद्धको खतरा सम्झनेछ भन्ने चाहिँ वक्तव्य आयो। र त्यो वक्तव्य त्यति बेला आएको थियो जब महेन्द्र विरुद्ध सुवर्ण शमशेर र काङ्ग्रेसको हिंसाप्रति लक्षित थियो। चीन सरकारको यो वक्तव्यपछि भारतले सुवर्ण शमशेरको नेतृत्वको काङ्ग्रेसको हिंसा रोक्न लगायो र 2019 साल कार्तिक 23 गते पत्रकार सम्मेलनमा सुवर्ण शमशेरले एउटा वक्तव्य जारी गरे। उनले भारतको गुलामी गर्ने हो भने चीनले आफ्नो शान्तिप्रिय छिमेकीभित्रको विरुद्ध गरेको विशाल सैनिक प्रदर्शनले उत्पन्न स्थितिप्रति नेपाल उदासीन रहन सक्दैन। नेपाली काङ्ग्रेस भारतको निमित्त सहयोग अर्पण गर्दछ। भनेपछि काङ्ग्रेस भारतको सहयोगी एउटा समूह हो भनेर वक्तव्य जारी गरे। र यो अहिलेको कोणलाई पनि मैले इतिहासको यो ल्याएको किन हो भनेदेखि अब अहिलेको चीन माओ या मार्शल चेङ्गी समयको अथवा लिउ साओची समयको चीन होइन, वैश्विक चीन हो। अहिलेको वैश्विक चीनसँग सम्बन्ध राख्दा जस्तो चीन कहाँ छ भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा छ, चीन बिआरआईमा छ, त्यो नेपालको हितमा छ। त्यसलाई नेपालको हितमा प्रयोग गर्ने किसिमले होइन। जस्तो अब भैरवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका भ्रष्टाचारका कुराहरू आएका छन् होइन, अब त्यहाँ ऋणका कुराहरू आएका छन्। यो विषयमा राष्ट्रिय हितलाई केन्द्रित गरेर गिभ एन्ड टेक सरकारले गर्न सक्छ। तर राजनीतिक रूपमा फेरि अहिलेको चीन त्यो समयको माओ या लिउ साओचीकालीन चीन होइन, होइन। यो पनि बुझ्न जरुरी छ। र त्यही अनुसार सरकार, मैले विशेषतः सरकारभन्दा पनि यो सरकारलाई सहयोग गर्ने आन्तरिक शक्ति केन्द्रले अब अहिले के हो भन्दा मुख्य रूपमा इन्टरनल हो क्या, आन्तरिक हो। किन मध्यपूर्वमा पनि युद्ध छ, अब अमेरिका पनि जताततै फँसेको छ, अब रुस पनि युद्धमा छ होइन। अब भारत कसैसँग पनि कसैको पनि विश्वासमा नरहेको अवस्था छ र अब अहिलेको भारत फेरि त्यो समयको भारत पनि होइन। यो के भन्दा पाकिस्तानसँग पराजय भइसकेको, भारतभन्दा शक्तिशाली राष्ट्रको रूपमा पाकिस्तान उदय भइसकेको अवस्था हो। त्यसले हेर्दाखेरि यसरी हेर्नुपर्छ होइन। अब तपाईँको राजा र राजा वरिपरिको घेरा कस्तो हो भने यो दुर्गा प्रसाईलाई, कमल थापालाई अथवा यो टिका धमाललाई यिनी राजाका ब्यानरमा कार्यक्रम गर्ने भरत बस्नेतहरूलाई राजावादी भनेर नठान्नु होला। किन नठान्नु होला भने गिरिजाको आफ्नै कुरामा छ। त्यहाँ गिरिजाले के भनेका छन् भने सान्दाई भनेर उनीहरूले बिपीलाई भन्ने गर्छन्। त्यहाँ म जस्ताको तस्तै तपाईँहरूलाई पढेर सुनाउँछु। यो गिरिजाको आफ्नै कुरा पृष्ठ 89 मा छ, यो जगदम्बाले निकालेको। सान्दाईले काठमाडौँमा के भइरहेको छ बुझेर आइज भनेर मलाई पठाउनु भयो। म राजालाई भेट्छु भनेको भेट दिएनन्। राजालाई भेट्न नपाएपछि मैले प्रधानमन्त्री सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायसँग भेटेँ। दुवैले मलाई गलत सूचना दिएर भने बिपीले राजाको विरोधमा चर्को बोले, अब राजा बिपीलाई थुन्ने मुडमा छन्, प्रवासमा गए हुन्छ नत्र थुन्छन्। यो गिरिजाको आफ्नै कुरामा छ। उनीहरूले मलाई गलत सूचना दिएर तर्साए। आखिर त्यो त के भन्दा राजाले भनेको कुरा रहेनछ। आज मलाई लाग्छ उनीहरूलाई भेट्नु मेरो गल्ती थियो। गिरिजाले भनेको, गिरिजाले राजालाई भेट्न खोजेका र बिपीलाई सेफ ल्यान्डिङ गर्न खोजेका, तर सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले ल अब बिपीलाई पक्राउँदैछन्, तिमीहरू प्रवास जाऊ भनेर गिरिजालाई लगाइदिए। जस्तो पशुपति भक्त महर्जनले यो तारानाथ राणाभाटलाई प्रधानमन्त्री बन्ने कुराबाट बिच्काए नि, त्यो सभामुखको राजीनामा राजाले माग्दै नमागेको सभामुखको राजीनामा, ठिक त्यस्तै त्यति बेला सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायले गरेका छन्। अहिले कमल थापा, प्यारजङ थापा होइन, अब तपाईँको यो टीका धमलाहरूले गर्ने भनेको ठ्याक्कै यही हो। त्यसलाई राजा र राजा वरिपरिको घेरा फरक हो क्या। र गणतन्त्र ल्याउने यही तब्का हो, यही प्यारजङ थापा, यही टीका धमला, यही रुक्माङ्गद कटवाल, यही कमल थापा, यिनीहरूले हो गणतन्त्र ल्याएको। यही तब्का हो नेपालमा गणतन्त्र ल्याउने, होइन। तपाईँ भन्नु सूर्यप्रसाद उपाध्याय कति खतरनाक एजेन्ट रहेछन्, सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्याय, है। र नेपालमा खाम्पा विद्रोह भित्र्याउने पनि सूर्यप्रसाद उपाध्याय र बीपी कोइराला। यो हेर्नुहोस्, इतिहास हेर्नुहोस् है। यो गिर्जा आफैले तपाईँको झन् के भन्दा लेखेको कुरा छ आफ्नै कुरामा। यो गिर्जाप्रसाद कोइराला आफ्नै कुरा पृष्ठ 89, यो पुस्तक जगदम्बाले प्रकाशन गरेको 89मा छ। अब यो अहिले फाइन प्रिन्ट नेपालले कसले निकालेको छ उसको कति पेजमा छ त्यो थाहा छैन, त्यो नयाँ सेटिङ होला है। त्यसैले राजा र राजा वरिपरिको तब्का कसरी खेल्छ भनेको यो दुईटा हेर्नुहोस्। यो अहिले गरी बोलेको होइन, नेपालमा 5 पटक प्रधानमन्त्री भएको बीपी कोइरालाको भाइ आफै बोलेको कुरा हो। भनेपछि यो पछिल्लो आएर पशुपति भक्त महर्जनले तारानाथ राणाभाटलाई सभामुख राजीनामा मागेर रोकेको कुरा हेर्नुहोस्। यो रमेशनाथ पाण्डेले राजालाई ढाकेको कुरा हेर्नुहोस्, राजासँग झुट बोलेर फसाइदिएको कुरा हेर्नुहोस्, होइन। अब कमल थापाले ठिक छ महाराज, प्यारजङ थापाले ठिक छ महाराज भन्दै आन्दोलन चाहिँ चर्काएर अन्तिममा सकिन्न भनेर राजालाई हिँड्ने वातावरण बनाएको हेर्नुहोस्, होइन। यिनी अझ राजा ल्याउने अनि यहाँ आरएसएसका मान्छे ल्याएर कार्यक्रम गर्ने। त्यसकारण भरत बस्नेतजी पृथ्वीनारायण शाहको ब्यानरमा नखेल्नुहोस् यसरी। तपाईँलाई सम्धिको माया छ भने घरमा लगेर जिजमानी गरेर राख्नुहोस्, होइन। यो निर्णायक लडाइँ हो। यहाँ राजा रहने र नरहने कुरासँग मात्रै होइन, राजा हुँदै दरबार हत्याकाण्ड भएको छ 92,752 सेनाको घेराभित्र। त्यो सेन्टर उन्मूलन हुने कि नहुने भन्ने कुरा हो, होइन। त्यो सेन्टरसँगको लडाइँ हो यो, अट्याक टु the headquarter, होइन। यो व्यक्ति विशेषसँगको लेना देनाको कुरा होइन, सत्तामा को छ भन्ने कुराको होइन। 5 पटक प्रधानमन्त्री भएको गिरिजाप्रसाद कोइराला तपाईँको अक्सिजन थुतेर आत्महत्या गरेर मरिया छ। सुशील कोइराला त्यही घनले हानेर चाहिँ टोयलेटमा चाहिँ तपाईँको चाहिँ मर्नु पर्यो कोइराला निवासमा, होइन। राजा वीरेन्द्र तपाईँको के भन्दाखेरि बसरल असद र शेख हसिना वाजेदले जति पनि एउटा निर्वासनमा जाने मौका पनि दिएन, त्यसरी चाहिँ तपाईँको चाहिँ मारिएको छ। राजा हुने दिपेन्द्रलाई यहाँ दानवीकरण गरेका छन् आज पनि। यहाँ के को सत्ताको कुरा, के यहाँ मन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ पदका कुरा होइन। यो रियल सेन्टरसँगको लडाइँ हो यो, होइन। त्यो आन्तरिक सेन्टर भत्काउने लडाइँ हो। अनि यो विविध ब्यानरमा खेल्न खोज्ने। त्यसकारण यो अहिलेको जो सिन्डिकेट हो, 36 वर्षको सिन्डिकेट जो यो तोड्न खोजेको सरकारले, यो सबभन्दा बढी छटपटाट इन्डियनहरूलाई छ। यहाँ भन्दा चिन चिन भन्छन् होइन, सबभन्दा बढी यहाँ छटपटाट इन्डियनहरूको। यो के भन्दा चिन चिन भन्नुको कुरा के हो भन्दा कागले कान ल भन्ने हल्ला गरेर कुखुरा चोर्ने छट्टु स्यालहरूको कथा हो। दुर्गा प्रसाईजीहरूको पनि ठ्याक्कै त्यही हो, उहाँ जोडिनु भएको छ आरएसएससँग, होइन। जस्तो जगवान गुरुङको पनि ठ्याक्कै यही फटाइ हो। यो महेन्द्र र अब बालेन शाह तुलना गर्न आयो भने महेन्द्र भनेको एकीकरणको लिगेसी हो, बालेन शाहसँग तुलना हुन्छ? तपाईँका ज्योतिष भनेको जेठ 15 गते राजा फर्किन्छ भन्नु त त्यही अन्त्य भइसकेको छ, होइन। अब तपाईँलाई कसरी पत्याउनेवाला छैन, तपाईँको क्रेडिबिलिटी सकिसकेको छ। आरएसएसले जुन दुरुपयोग गर्यो तपाईँलाई र मण्डलीहरूको उसमा जो दुरुपयोग हुनुभयो तपाईँको सकियो क्रेडिबिलिटी, होइन। त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छे विज्ञ, होइन, आफ्नो क्रेडिबिलिटी राख्न पनि सक्नुपर्छ नि। है, तपाईँले सोध्या भए त बताइदिन्थ्यौँ हामीले, ए यो संरचना यस्तो हो है भन्ने कुरा। तपाईँ त लोभी मान्छे हो, किनभने केपी ओलीबाट उपकुलपति खान जानुभयो, उता पुष्पलाल पुरस्कार भन्ने थाप्न पनि जानुभयो, होइन। तपाईँ त लोभी मान्छे, तपाईँलाई आश्वासन दिए हुँदा त्यति बेला तपाईँको सकिएको छ। यस्ता तुलना गर्दै नहिँड्नुहोस्, होइन। एकीकरणको लिगेसीसँग यो अहिले बालेन शाहले गरेका उनको नेतृत्वमा भएका कामहरू पोजिटिभ छन्। पोजिटिभ कामलाई समर्थन गर्नुपर्छ र सरकारका गलत कामहरूलाई आलोचना गर्नुपर्छ। यो सेटिङ भत्काउने काम पोजिटिभ छ, होइन? सेटिङ भत्काउने काम पोजिटिभ छ। त्यसले यो छटपटाट अहिलेको इन्डियन छटपटाट हो। इन्डियनहरू एकदम आत्तिएका छन्, किन उनीहरूको यति लामो सेटिङ भत्काउँदै गयो नि त 36 वर्ष। त्यसैले यहाँ काङ्ग्रेस एमाले माओवादीको मात्रै होइन कि यो राप्रपाको मात्रै होइन, यो कमल थापाहरूको छटपटाट मात्रै होइन, यो होइन यो टिका धमलाहरूको छटपटाट मात्रै होइन क्या। यो सिङ्गो 36 वर्षको सेटिङ, दरबार हत्याकाण्ड पनि त्यो 36 वर्ष सेटिङभित्र भएको, मदन भण्डारी हत्याकाण्ड पनि त्यो सेटिङभित्र भएको होइन। सुशील कोइरालाको आत्महत्या गर्ने परिस्थिति पनि त्यो सेटिङभित्र भएको, गिरिजाप्रसाद कोइरालाको आत्महत्या गर्ने परिस्थिति पनि, सुशील कोइरालाको हत्या पनि त्यही सेटिङभित्र भएको, त्यो संरचनाभित्र भएको। त्यो सेटिङ यहाँ जब भत्किँदैछ होइन, त्यो कुन ब्यानरमा छ भन्ने होइन, त्यो छटपटाट हो उनीहरू। त्यसले यो जोडर कोणबाट बुझ्नुपर्छ। धन्यवाद।